लाग्ला है फुलेको बोलीले। मलाई फगाउन आउँदैन, उषा गइसक्यो
ल काफल झऱ्यो भने चाहिँ म भिडियोमा क्यामेरामा हेरी हेरी खोज्छु है।
यहाँनिर। ल हाम्रो चाहिँ
हेलो गाइस, युवराजको च्यानललाई सब्सक्राइब गर्नुहोला।
सो हेलो एन्ड नमस्कार, welcome to our new vlog and new day. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि तपाईँहरूलाई स्वागत छ राङ्चामा। आज चाहिँ म राङ्चा हाई खोलामा छु होइन, हाई खोला भन्ने ठाउँमा। यो चाहिँ राङ्चा खोला भयो। अनि यो वारी चाहिँ सिन्धुली, यो पारी चाहिँ काभ्रे, यो खोलाको सिमानामा अनि छौँ। अनि एकदमै दुःख सङ्घर्ष गरेर आयो यहाँनिर। काठमाडौँमा थियो होइन, अनि काठमाडौँबाट यहाँ आउनु चाहिँ लगभग चार घन्टा जति लाग्दो रहेछ, 4-5 घन्टै बाइकमा। अनि मेरो जन्मस्थल म भिजिट गर्न जाँदैछु। ल हाम्रो चाहिँ यहाँ खसी के अरे बोका खाने योजना अगाडि बढ्दैछ। डराउनुपर्छ यो फेरि रगतलाई। ए
होइन, म उठाउँछु नि, तिमी नगर न।
घरमा त व्यवस्था अनुसार ट्याक्क खानु राम्रोसँग पाउने हो भने।
भयो भने माला पर्दा हुन्छ कि?
माउ चौका मेन दिने।
आउनु सम्झ।
म त बाहिर निस्किया मान्छे अब त।
तपाईँ आयो भने पहिले यो ठाउँ छोड्नुपर्छ।
ल यो चाहिँ हामी पहिला 3 दिन 2 दिन चाहिँ म्याक्सिमम् लगाएर आउँछौँ।
अँ
उता सर्लाहीबाट टक्क लगाएर मरिनमा बस्यो, त्यही सुत्यो, त्यहाँबाट एक दिन लगाउनु
बाटो नहुँदा धेरै समस्या नि है।
होइन। अहिले त नि काठमाडौँबाट 1:30 बजी हिँडेको नि।
अनि बेलुका आइपुग्यो, टाढै छैन भने बाटो पिच हुने हो भने
अँ झन् दामी हुन्छ।
आफू जन्मेको ठाउँ प्यारो हुन्छ कि मलाई नि लास्ट।
त्यही त, म त्यहाँ बाहिर हुँदा झन् कस्तो याद आउँछ, म जान्छु त्यहाँनिर यसो भिजिट गर्छु हेर्छु भनेर।
ऊ त्यही घरको मुनि त हो नि,
कुन चाहिँ?
त्यो घर छ नि, त्यो घरको मुनि त हो नि।
अँ त्यो हो र।
सोच्दा भनिहाल्छ नि त्यो बज्यो नि।
तर लाज चाहिँ अलिकति लाग्छ मलाई। अब मजाले भिजिया भएदेखि चिनिया भएदेखि होइन, त्यस्तो केही अनौठो लाज लाग्दैन थियो।
नभिजेपछि आफ्नै मान्छे
नचिन्ने मान्छे न ए भन्ने हुन्छ, के साइनो पर्छ थाहा छैन।
बजे त हो नि।
बजे हो।
अनि साइली बजेहरू
अनि त्यो अघि पनि उतातिर तपाईँ घरमा थियो नि, अधिकांश पाहुनाहरू अब सबैले मलाई चिनेर अब मैले चाहिँ के साइनो पर्छ
त्यही हो नि, कसरी बोल्ने
कोहीले तपाईँ भन्छ, कोहीले त भन्छ, अब के साइनो गएर बोलाउनु पऱ्यो
त्यही हो नि। मामा हो, मामा त बुवाको भाइ, तपाईँको तिम्रो बुवाको भाइ पर्छ।
भाइ।
अब हामीलाई चिनाएकै छैन मामाले,
ए यही हो कि
घरमा कोही मान्छे छैन, यही त हो। अनि मान्छे त नि
त्यतातिर भात लागेको घर हाम्रो।
बजे चिन्नु भयो, चिन्नु भयो? नाम भनेपछि चिन्छ क्या बजे त नि।
बुझ्यो।
नमस्ते गरेँ, ढोक गरेँ।
नमस्ते है बजे, मेरो पनि
गोपाल, गोपाल के मामाको छोरा के? आइदिएर
हेर्नु आएको नि। म कहाँ जन्मेको थिएँ बजे? म कहाँ जन्मेको थियो?
कहाँ जन्मिएको थियो भने हेर्न आएर कि घर यहाँ थियो होइन, पहिले पुरानो घर। हजुर
यही थियो।
यही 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 है बाजे। ए बाजे हुनुहुन्छ, नमस्ते।
नमस्ते। ए
हिजो भाइलाई लिएर आएर रहेछ, अनि त्यतिखेर आउँदाखेरि अनि यहाँ घर हेर्नु भने आएर। अब आफू जन्मिएको ठाउँ त जसलाई पनि प्यारो हुन्छ नि होइन बाजे? अनि त्यही भएर यही हो, यही
यहीँ होइन? ए हजुर, यहाँनिर चुल्हा।
ढोका यता थियो।
हामी खास किन छोडेर गएको भाइ यहाँ बस्नलाई? हामी यहाँ किन छोडेर गएको?
पहिले सँगै थियो होइन?
हजुर होइन, अनि हजुरहरू जानु भएन, हामी चाहिँ यहाँ खास किन गएको भने होइन होला, हामीसँग त जानलाई पैसा थिएन पहिला। अनि
त्योभन्दा पनि हामीलाई अलिक माया लाग्ने है बाजे। जे हामी जहाँ बस्छौँ, जस्तै मान्छेको बच्चा पनि हाम्रै नभए पनि त्यो बच्चा खेलायो भने माया लाग्छ नि त, एट्याचमेन्ट हुन्छ नि त। अब जस्तै ठाउँ पनि बसिरहेपछि त्यही ठाउँमा एकदम प्यारो हुन्छ, त्यही भए होला कि है बाजे।
अहिले त यो बाटो छ, बत्ती आएको छ, राम्रो भयो नि।
पहिले भन्दा त कति राम्रो राम्रो है बाजे अहिले। तपाईँको आँखा नभएको आँखा बनाइदिएको कतिको नदेख्ने मान्छेको आँखा हेर्नु भएन
ल मेरो जन्मस्थलमा चाहिँ घुम्ने अवसर पाइयो होइन। 30 वर्षको उमेरमा फेरि पनि आयो। म सानो बच्चाको समयमा यो घर थियो अरे, अनि यसो हाम्रो परिवारै छोडेर सर्लाहीतिर गएको थियो, अनि यसो भिजिट गर्नलाई यहाँ आएको छु। यतातिर घरहरू यस्तो छ होइन। ल हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै के भन्छ अलिक गर्मी भएर स्विमिङ खेल्न जाँदैछौँ। यसलाई यतातिर चाहिँ उतातिर चाहिँ स्विमिङ भन्छ, यतातिर चाहिँ दह भन्दा रहेछ, दह खेल्न जाँदैछौँ। के भन्छ दिप्सन भाइ त म दिप्सन भाइ हेर गरिदेऊ त ल।
हेलो।
एउटा चाल्नु आउँछ होइन।
मजाले
काठमाडौँको मैलाहरू सब फाल्ने हो यहीँ।
अलि अप्ठ्यारो छ है दाइ।
ए ओहो यस्तो पो रहेछ बाटो त। यस्तो बाटोमा त हिँडी हिँडी नम्बर 1 भइसक्यो नि त यार। आइएमा ल मेरो अर्को नि खोला छ उतापट्टि।
उता तल यही खोला हो, अनि अर्को चाहिँ रामपुर खोलासँग मिलेर कोखजार बनाएको
ए रामपुर खोला, यो चाहिँ राङ्जा खोला अनि रामपुर खोला दुईवटा खोला मिलेर कोखाजर खोला।
यो राङ्चा खोला।
ठिक छ, ठिक छ। अनि त्यो दुईवटा खोला मिलेको ठाउँमा चाहिँ दहहरू छ होइन। पुरै हिँड्नै सकिरहेन। अझै भात खाएन हामीले त।
खाना खाएन जस्तो खाजा मात्र है।
त्यही त, बिहान पनि माछा र चिउरा, अहिले पनि चिउरा र मासु।
बिहान खाजा
परे परे फुपूलाई कम्प्लेन गर्नु पर्ला आज भातै खुवाइन भने के भएको अरे भन्ने रहेछ।
खाना छैन। हिजो चाहिँ झन् बाइकमा आइरहेको थिएँ नि त, बाइकमा आउँदाखेरि चाहिँ अगाडि ठ्याक्क च्यान थियो, च्यानमा मुढाहरू थियो नि त, उतातिर त खोलामा पोल्छ नि, खोलामा पोल्दाखेरि त्यो मुढा देखेँ मैले चाहिँ। अनि दाइ चाहिँ पुरै बाइक ल्याएर ठ्याक्क त्यहाँनिर बाइक रोकेर लाइट साइट अफ गरेर त्यो माथि एउटा घर थियो होइन, त्यो घर कहाँको हो भनेर सोध्नुहुन्छ होइन, पुरै यस्तो कमेडी भइदिएर होइन। अनि त्यो लाइट पुरै अफ गरेर अझै बाइकको पनि बाइक स्टार्ट पनि अफ गरेर पुरै होइन त्यस्तो गरेर बसिदिरहेको राति घटा भइदिएर एकछिन त
त्यो चाहिँ म हो होइन। मलाई त्यहाँनिर मान्छे पोल्छ भन्ने कुरा थाहा भएदेखि होइन त्यस्तो म गर्दैन थियो क्या। ल हाम्रो डेस्टिनेसन चाहिँ आइपुगेको छ होइन। आधी घन्टा भयो के भन्छ हामी हिँडेको, माछा मार्दै रहेछ त्यो। ल अब हामी यो दहमा
स्विमिङ गर्ने हो। ओ दाइले स्विमिङ गर्न आउँदो रहेछ, टाउको डुबाएर तर गहिरै छैन त त्यहाँ त, त्यति बसेर थियो त।
यति छ हेर न यहाँ, यति रहेछ हेर न यहाँ।
उभिनु त, उभिनु न एकताले, त्यो बसेको घुँडा देखिरहेको यहाँ भिडियोबाटै।
ल उभिएको यति हो।
ल हेर्नु त्यतिमा खेलिरहेको रहेछ।
सो हामी चाहिँ नुहाएर पनि आयो होइन, सबै पौडी खेलेर मजाले। अनि मेरो यो चाहिँ लुगा सुकाएको होइन। अनि एउटा अचम्मको कुरो यहाँ के देख्यो भन्दाखेरि दहेरी टन्नै फलेको छ। यसलाई दहेरी भन्छ है, थाहा छ दहेरी। अनि यो चाहिँ दहेरी हाम्रो गाउँतिर पनि पहिला पाउँथ्यो, अनि नदेखा टन्नै भयो यस्तो हुन्छ। अनि यो भित्र चाहिँ रस यहाँ तिमीले पहिला खाँदै यस्तो
तर थुप्रो भयो नखाएको।
है। पानी ठिक छ।
त्यो खाने हो। ल यहाँ चाहिँ हामी अहिले ठ्याक्कै बुदुन चुली दड्यान भन्ने ठाउँमा आएको छौँ। अनि तपाईँलाई एउटा स्पेसल मेरो नबिर्सिने घटना भन्न जाँदैछु होइन। अनि यो चाहिँ यस्तो खालको दह थियो कि यहाँनिर पुरै घुमाउने खालको थियो योभन्दा 16-17 वर्ष अगाडि। अहिले चाहिँ बाढी आएर सानो नर्मल भएको छ। अनि ऊ त्यो ढुङ्गामा क्रस गर्नु जाँदाखेरि यो खोला चाहिँ यति बलियो हुन्छ कि अहिले चाहिँ पानी सुकेर नर्मल भएको छ। यहाँ चाहिँ पहिला चाहिँ यति म यतासम्म थियो पहिला चाहिँ। अनि टक्क लगाएर यहाँबाट म क्रस गर्न जाँदाखेरि बोकाएर मलाई यहाँसम्म लग्यो, यहाँसम्म। यहाँ चाहिँ दाईहरू थियो क्या, त्यो दाई को को थियो है, माछा मार्न आउँदाखेरि यहाँ लुत्तै बोकाएर मलाई यहाँसम्म लग्यो। त्यहाँ पुरै रोयो रोयो परेर घुमाउने थियो ढुङ्गाहरू। यहाँ बसेर ट्वाँ पऱ्यो हेरेँ सबैजनाले मलाई बोकाएर लैहाल्यो। त्यहाँ पुगेर म मर्थेँ, धन्न बाँच्यो। यो एरिया चाहिँ ठ्याक्कै मैले थाहा पाएँ। 16-17 वर्ष पुरानो भए तापनि ठ्याक्कै थाहा पाएँ मलाई होइन। त्यही हो, हामी चाहिँ अब घर जाँदैछौँ। अब मजाले रेस्ट गर्नुपर्छ। भोलि चाहिँ नेपाल के अरे काठमाडौँ जाने योजना छ। काफल खाया कुइया कुइया के हो बित्थारै मरौला जुन के अरे
लाग्न लाग्न मात्र लाग्छ, लाग्दैन, लाग्न हो पक्कै।
ओ
काफल ढुङ्गाले हान्ने चाहिँ जान सकेन। अब दाइले यहाँ लट्ठी लिएर जानुभएको छ होइन। काफल चाहिँ ऊ त्यहाँ माथि अहिले चाहिँ देखिरहेको छ रेड कलरको त्यो होइन। ल दाइ चाहिँ त्यहाँ हुनुहुन्छ, बिस्तारै गर्ने दाइ। ए वान सर्ट हरायो।
घर आइपुग्यो
ल ल ल ल, काफल झऱ्यो भने चाहिँ म भिडियोमा क्यामेरामा हेरी हेरी खोज्छु है। काफल हरायो भने चाहिँ
मेरो। अब अलिकति काँडा हो क्या
अलिअलि काँडाको उ लिएर हो ल ल ल छिटो वान झऱ्यो झऱ्यो झऱ्यो, आइच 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 झऱ्यो है त।
यहाँ हेर्न, वान सर्ट झऱ्यो यहाँ झऱ्यो
ल गाइस, हाम्रो मेहनतको फल आइसकेको छ होइन। ए यो काफल, हाम्रो काफल आउनुहोस् दाजु। ल यो त गाइस काफल चाहिँ यसलाई झार्नको लागि हामीले यत्रो मेहनत गर्नु पऱ्यो होइन। कम्तीमा नि हामीलाई 20 मिनट लाग्यो होला।
अहिले नि त सक्यो नि।
अहिले चाहिँ यो चाहिँ लहरे काफल भन्छ हामी यतातिर चाहिँ होइन। यो चाहिँ लहरा हो होइन, लहराको बोटबाटो हुने भन्दा यसलाई लहरा काफल भन्छौँ, लहरामा हुने भएकाले। ल दाइ चाहिँ त्यहाँबाट आउँदै हुनुहुन्छ, बिस्तारै है। ल गयो, चप्पल त हातमा पो कडा हो नि फेरि। ल काफल झारेर आउने दाइ चाहिँ यही हो होइन।
सकिहाल्यो नि एउटा त्यहाँ
यत्रो मेहनत गरेको छैन
खतरा पाएर यार।
अनि दामी हो नि फेरि, दामी दामी छ।
जोस् तिखर छ तिखर।
म पनि टेस्ट हानिहालौँ नि एउटा, म त ठुलै हान्यो टेस्ट यो होइन गाइज। दामी हात चाहिँ खतरा भएछ हेर्दाखेरि, आमा कसम खाउँ खाउँ नै मन लागेन हौ हात हेर्दाखेरि त।
ल हामी चाहिँ अहिले ट्याक्क लाएर पुलोरो डाँडामा आएको छौँ। अनि यहाँनिर बस्यो, रेस्ट गऱ्यो, अब निस्किने। दाइ यहाँनिर दुबन डाँडा कता हो? दुबन डाँडा
यो पानी जङ्गल छ नि,
त्यो रुख भएको ठाउँ?
यो त होइन, यो त चिकनपुर 12 वटा होइन, त्योभन्दा माथि डाँडा छ नि कालो,
हजुर हजुर हजुर,
अँ डाँडा डाँडा त्योभन्दा मुनि
त्यो मुनि।
पल्लो डाँडाको मुनि। ए त्यही हो दुबन डाँडा। हजुर, thank you दाइ।
त्यो त्यो अरू टुप्पामा अलिअलि घर देखाएको छ नि, त्यसको पछाडि हो उतापट्टि दुबन डाँडा।
माथिबाट जान्छ त्योभन्दा उता। हजुर
त्यहाँबाट कति टाइममा पुगिन्छ?
लाग्छ भाइ, एक घन्टा त उता साटोमा उयो माथि छ होइन, राम्रै छ भाइ।
हजुर
एक घन्टामा पुग्यो।
दुबन डाँडा एक घन्टा पुग्छ? बाटो छैन नि त नि।
ए राम्रो।
राम्रै बस्यो। पहिले पहिले बाटो हुन्थेन।
ल जाउँ है।
लाग्यौँ हामी। Let's go.
अब दुबन डाँडामा त्यस्तो चिन्जान कोही छैन।
बाइकको हालत पनि खतम भयो है।
अनि
देखाउनु अलिकति बाइकको हालत।
पुरै।
यसरी त कुदाउनु नहुने बाइकलाई, अरूभन्दा नि यो चाहिँ यस्तो भयो है। ए क्लच नै यस्तो छ
यसलाई अब यसलाई यस्तो गर्दै गर्नुपर्ने रहेछ, यस्तो गऱ्यो भने चाहिँ अलिक काम गर्छ।
हो। लु कुदाउनु
म झन् गएकै छैन, म झन् गएकै छैन त्यो खै मलाई सानै बेलामा लग्यो भने हो कि त मलाई थाहा नहुने, एक 10 महिनामा त्यो लग्यो भए अब अर्कै कुरा नि, तर मैले थाहा पाएर चाहिँ म कहिले गएकै।
हजुर। दुईवटा एकचोटि पनि जानुभएको छैन? म चाहिँ गएको छ एकचोटि भटमासको बोर्ड हेरेर आयो।
ए
चिसोमा आमा हट, बाटो यस्तो छ। यो त नर्मली हो होइन।
यो त धेरै राम्रो नि कि। अहिले हामी कस्तो बाटो आयौँ नि।
अहिलेको त्यो उकालो के उकालो अरे साँच्ची त्यो अघि आएको रामभेडी, रामभेडी राम राम।
रामभेडे, रामभेडे उकालो, रामभेडे।
ल अब चाहिँ म बिर्सिँदैन त्यो बाटो। सो हामी चाहिँ अहिले टक्क लाएर एयरपोर्ट जाँदैछौँ। अनि यहाँनिर दिप्सन भाइ छ, अनि यहाँनिर चाहिँ हाम्रो रेणुका सिस्टर, अनि यहाँ उषा बहिनी। उषा बहिनी हेलो गरिदिउ ल। हाम्रो उषा बहिनी चाहिँ आज जापान, आज कति 9 बजे फ्लाइट छ है, 9 बजे। अनि हामी चाहिँ ट्याक्क सोरखुट्टेबाट चाहिँ उकालो लाग्दैछौँ। बिस्तारै।
म चाहिँ कताबाट
Thank you. ल हाम्रो सामान चाहिँ यतातिर छ, निकाल्नु। यताबाट यहाँबाट जान्छ होइन त?
दाइ पैसा भयो है।
गरौँ छ
ठिकै रहेछ।
है। ल रातिको माहौल चाहिँ यस्तो छ त्रिभुवनको होइन। जाने आउने अनि पुर्याउन आउनेको सबै भिडहरू छ। के भयो लक गराउने हो झन्डा अबि?
खाता चाहिने पैसा क्युआर हुँदैन होला छ ए दिनु त। चाहिन्छ चाहिन्छ क्युआर हुन्छ हामीलाई।
हजुर
यो चाहियो कति हो? 100 रुपियाँ। दुईटा दिनु।
यो चाहिँ कति हो?
यो 250।
यो चाहिँ म लगाइदिन्छु सबैभन्दा। लगाइदिनु मैले क्यामेरा।
ओके
ल एकदम राम्रो आइरहेछ है। ल म लगाइदिन्छु ल।
ओके ल
राम्रो खानु ल, नेपाल देशलाई माया गर्नु, सेफ जर्नी, नबिर्सिनु नेपाललाई, हामीलाई है।
ल Okay, then my turn.
आफ्नो भाइले चाहिँ दिदीलाई बिदाई गर्दैछ होइन। यस्तोबाट जानु पऱ्यो म चाहिँ।
त्यसै देखेन गाइस।
गाइस अब हामी चाहिँ निस्किनेछौँ यहाँबाट जाने। खुसी लागेको छ नि है।
अब जाँदैछु।
ल ल ल टाइम पनि भइसक्यो, अब जाँदा हुन्छ। कहाँबाट जाने हो? ल हाल्नु ल ल अब यहाँ बसेर जाँदा नि हुन्छ। ल फाइनली लाग्यो है उषा बहिनी अब जापानको। हेर्दैछ पछाडि रहेछ उषा बहिनीको। बाई बाई। रुयो नि त
होइन अहिले न ए रुए रुए भनेर हो के
होइन नरुनु नरुनु देख्दैन, मलाई फगाउन आउँदैन। उषा गइसक्यो।
ऊ देखाऊ ऊ आऊ उसाउ
उषा बहिनी
बाई बाई देऊ। अघि फोन गरेको थियो हेर्न। बाई बाई देऊ, बाई बाई भन्नु।
जाउँ है अब, जाउँ है अब।
ए भयो।
हेर्छ पछि गएर हेर्छ।
ल ल जा।
के गरेको त? ल ल फुलपति है। नियम उल्लङ्घन गर्नुभयो, यहाँ छिरेर जानु पाउँदैन, छिरेर जानु पाउँदैन यहाँ। नियम उल्लङ्घन गर्नुभयो।
यो मेरो भयो।
ल सो फाइनली हामी चाहिँ आफ्नो घरतिर जाँदैछौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट, होइन दिदी? अनि अब हामी चाहिँ
तपाईँको गिफ्ट देखाउनु न, दिदीको गिफ्ट।
यस
त्यसले आफ्नो अनुहार त देखाएको छैन होला, गतिलो गरेर।
ए किन नदेख्नु? अनि के भन्छ उषा बहिनीले दिएको गिफ्ट है, बिचरा माया भनेको यस्तो हो नि त दिदी बहिनीको।
मेरो
ल ल ल ल अब हामी चाहिँ पब्लिक बसमा जाँदैछौँ, इनड्राइभ पनि होइन, पब्लिक बसमा। सो हामी चाहिँ अहिले पब्लिक बसमा जाँदैछौँ होइन। त्यतिखेर चाहिँ हाम्रो गाइने भाइहरू भेटघाट भयो अनि गीत गाउँदैछौँ। ल ल हे उलेको बोलीले टाढा टाढा सहराको गीतले
म त नाच्दिउँ क्या।
नगर बगर सम्झनालाई
सम्झनामै लाग्छ ल, सम्झनामै लाग्छ ल।
आज हाम्रो विजयको छोरी ऋषिकाको जन्मदिन परेको छ। यता देखाउन 7 वर्षमा हिँड्दैछ।
7 वर्षमा हिँड्दैछ यहाँ। हाम्रो यहाँ भाइ छ, मेरो बहिनी छ, अर्को बहिनी छ, अर्को भाइ छ, उहाँ सानो छ।
तपाईँको नाम भन्नु लगाउँदा नाम
भाइ तिम्रो नाम के अरे? अङ्गित। उसको नाम ऋषिका सुप्रिया गोले।
बोले
गोले सुप्रिना। अनि यहाँ हाई गर्नु यहाँ ब्लगमा, ब्लगमा
बुढाहरूको फेरि चटक। ए ब्लगर मैले बिर्सिरहेँ, आइ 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 मैले बिर्सिरहेँ,
हेलो, नयाँ बिगिनर भ्लगर हो नि त।
त्यही मैले बिर्सिरहेँ के।
Hello guys.
अनुहार हो बल्ल they iPhone भने आइफोन हो नि।
हाई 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 गर्नु न। ब्लग हो क्या, ब्लग हो।
अनि बोल्दाखेरि चाहिँ तिमी बोल्नु पऱ्यो भने यस्तो गर, हाम्रो फोटो आउँछ। अनि यता देखाउनु पऱ्यो भने यसरी देखाउने गर त ल।
हामी पनि खिचेछि यसरी।
हो त्यस्तो गर। गुड। अब तिमी बोल त।
Hello guys.
यसरी बनाउने हो। ल हाम्रो अब केक काट्ने कार्यक्रम चाहिँ सुरु हुँदैछ।
त्यो कार्टुन खोइ त कार्टुन। ल ह्याप्पी बर्थडे भन।
Happy birthday to you. Happy birthday to